अनि के भयो यसलाई?
यसको सधैँको यस्तै हो नि, तनाव तनाव। आज कुन सा नौलो हो? बाउचेले रातो दिन रक्सी खाएर भएभरको सम्पत्ति सिद्धाए रे। अब योसँग एक सिक्को हुँदैन, अनि तनाव त भइहाल्छ नि यसलाई।
तँ नबोल, तँलाई मेरो घरको बारेमा बोल्ने कुनै अधिकार छैन, बुझिस्?
हामीलाई पनि कसैको घरको बारेमा बोल्ने कुनै इच्छा छैन, बुझिस्? पहिला तिमीहरू आफ्नो घरको रमिता बन्द हो न। जहिले झगडा जहिले झगडा नि यार। मेरो त घर नजिकै भएर होला दिक्कै लागिसक्यो भने। होइन, कसैलाई चाहिँ थाहा छैन तेरो घरको बारेमा, किन लाज मान्छस्? सात गाउँलेलाई थाहा छ।
के त
के
के भएको यार तिमीहरू? छ्या, एउटै गाउँ एउटै टोलका साथी साथी यस्तो गर्छ नि त, त्यसमाथि तिमीहरू आफन्त पनि होइन र?
साला निहोत रहेछ यार, आफन्त भन्दा नि आफ्नै बेइज्जत हुन्छ।
उता उता
तँलाई कसले आफन्त भन भनेको छ र?
ए नगर तिमीहरू दुवैजना, उता गएर बस्छ। ओए हामी के गर्ने? घन्टी लाग्ने बेला भइसक्यो।
यहाँ नजाने अब उड्ने अपनाइदिइहाल्यो नि साला लोदर।
के अरे फेरि भन् त।
भयो यार छाड, यो यस्तै छ। बरु तिमी जान लाग्यो होइन यार, जाउँ त।
जान्ने यार, कपी सकिएको थियो, बाउले ल्याइदिन्छु भनेर बिहानै गएका, खोइ अहिलेसम्म आइपुगेनन्।
तेरो बाउ त झ्यापभरि नालीमा रहेको छ यार।
के तँलाई के मतलब क्या?
ओए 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 उता जाउँ न यार, के कुकुर बिरालो जस्तो गऱ्यो भने यार।
के होचोस् हेर न त, भएको कुरा भन्दा यसै जम हुन्छ।
नभन्न त बिचरालाई।
होचोस् खै त अहिले।
उता जा।
ओ प्रवीण खै यहाँ त्यस्तासँग डराउँछ, घर बामसँग डरान खै।
सम्राट सम्राट जाउँ त स्कुल, हामी त जाँदैन यार।
जान्ने यार, कपी बिना त के जाने स्कुल?
Disconnected.
ले हो बाल।
हामी त यसो तनाव भएको बेला तनाव नलिऊ के यार।
Connected.
ल
होइन होइन, म खान्न, मेरो बानी छैन।
Disconnected.
हाम्रो पनि कहाँ बानी छ र यार, यसो तनाव हुँदाको कहिले काहीँ आनन्द आउँछ कि यार।
छैन र
खान यार। ल
अहिले कसलाई सोधेको यार प्रवीण? यसरी च्याउ खाएको भए पो स्वाद पाओस्। चुरोट खान्थी हाम्रो जस्तो मुटु चाहिन्छ भाइ, भँगेराको जस्तो मुटु भएर हुन्छ।
मर्ला छ हात्ती।
मेरो पनि मच्छर काट्छ यार तिमीले, एक बारको जिम्मे क्या यार, चिल गर्ने।
होइन र
खाऊ न यार, समातेर
तातो पनि छ कि क्या हो यार, कस्तो घुमायो त।
केही हुँदैन कि यार, सुरु सुरुमा यस्तै हुन्छ। कि हेर
उनीहरूलाई हेर्ने कार्यक्रम हो।
मलाई केही भएन।
यसो गर्दा क्या कान्छ, समाउनु त क्या, यस समात्दैन, यस समाउनु है, ट्याक्कै समातेर
बाबु म गएँ, लास्ट टाउको दुख्यो यार।
केटाले स्वाद पाए जस्तो हो।
म पनि बस्छु,
जा घर गएर सुत।
म नि बस्छु। ल एउटा सुन है, यो नाटक सुन, काम लाग्ने चिजहरू।
हेर्नु है, अब यसले हामीलाई बिस्तारै खोज्दै हिँड्छ।
ल हामी पनि जङ्गलतिर जाउँ। ल।
पानीले आकाशकै शनिले इज्जत गयो। ओ सम्राटकी आमा, बाहिर निस्कि। हुँदा हुँदा अब त मसँग बराबरी गर्ने भइसैन, बाहिर निस्कि, छिटो निस्कि भने।
होइन के भयो हँ, किन गर्ने आँटे जसरी चिच्याउँछौ?
हो अब आगर हो अब आगर।
ल आ। के बनायो रे? आफू
कति?
भनेर पो म सूर्य हो कि? ए नानीहरू, स्टप स्टप भने। तिमीहरू पढाइ लेखाएका मान्छे है? हो, त्यसो भए मेरो जारीकोटमा राखेको चुरोटको बट्टा कसले चोर्यो पत्ता लगाउँछ? बरु 5 रुपियाँ।
कस्तो पागल बुढो रहेछ, छि भइजा।
यहीँ बसौँ यार,
ल बसौँ बसौँ यार।
बसौँ। ओए अनि खोइ त माल
ल ल
ले अझ हाल
ओए आज मेरो साथीले दामी माल ल्याउँदैछ यार, लास्ट महँगो छ, ढल्किन्छ भोलिदेखि।
हो र, मलाई नि है।
ओए प्रवीण दोस्त, मलाई लिने यार माल लास्ट गाह्रो भइसक्यो आज त।
भइहाल्छ नि यार, मैले समाजसेवा गर्न छाडिसकेँ यार। म चाहिँ खट खट पैसा तिरेर ल्याउने, तिमीहरू चाहिँ यहाँ बुङ बुङ धुवा उडाउने।
ए सक्यो तेरो खोरको खसी र बाख्रा कुरा, अब तेरो घरको सिराउ र खाजा गाडी त कसले किन्ला र?
हिँड्न भयो नि बाँधा टालो छ बुझिस्, तैँले जस्तो उधार खाएको छैन, हो कि होइन भन्दा प्रवीण?
यसको के कुरा गर्छस्? यी हेर, यसले आज सुनको औँठी ल्याएको छ।
राम्रो यार,
ल ल आजलाई दिन्छु, तर यो लास्ट बुझिस्। यो त मेरो व्यापार हो यार, तिमीहरूलाई सधैँ सित्तैमा त कहाँ दिन सक्छु र?
म व्यवस्था गरौँला नि केही न केही।
हेरौँला के गर्छस् तैँले।
ओए प्रवीण, अनि यसको त ट्रिपै बवाल छ त यार।
झन् भोलिदेखिको माल्लाले के भन्ने होला यार।
पल्किन्छ नि खानु पाएपछि साला।
ओए प्रवीण दोस्त, हेर त को केटी यार।
को हो यार?
ए मेरो दोस्त के छ यार,
अझै तिमी यस्तैमा रमाइरहेछौ?
रमाउनै पऱ्यो नि, तिमीले ल्याएनौ। केटा ऊ मेरो साथी अनुजा, अनि यो चाहिँ सम्राट।
ए कहाँको सम्राट परेछ?
अनुजा, अनि यो चाहिँ आदित्य
ए यो धनी बाउको छोरो।
हो नि यार।
ए ब्रो त झ्याममा छ, मेरै माल खान त होला नि।
भर्खर खानिदिएको यसलाई हो नि यार। अनि ल्याएछ भन्ने कुरा माल
के मैले बोलेपछि नआउने हुन्छ र?
लिन यार,
कस्तो हतार गरेर रुक न भने।
ले छिटले
तेरो बाउको पैसा हो र?
अरू नबोल्नु है,
बाउसँग मागेर ल्याए त पैसा पहिला।
यसको दिइहाल्नु मलाई।
ल माल
माग्न यार। ओए लिन।
ले न यार, यो ले नचले
पैसा ल्या त पहिला। ओइ प्रवीण, पैसा चाहिँ आधा आधा गराइदिए फेरि सम्झे नि।
भइहाल्छ नि यार, बस
बल हो यार।
लाग्यो अब।
बस नि यार, के लजाएर तिमी पनि।
ए झ्याप होला है फेरि केटाहरू,
हाल त बबाल छ,
बाहिरबाट मगायो भने त स्पेसल।
भोक लाग्यो होला नि त यार तिमीलाई।
जान्न त जानु,
जाऊ म खानिदिन्छु आज,
पैसा ल्याएँ अर्को पालि।
जाऊ जाऊ।
होइन कहाँ राख्यो होला कि मैले? यता पनि पो रहेनन्। होइन यो बाउदै पनि कहाँ गएका होला? छोरो भकाएर आउने बेला भइसक्यो, यिनको पनि पत्तो छैन।
ए आए हो आए, कति भुतभुताकी। ल ल,
अझ आउनु पर्दैन, छोरा आउने बित्तिकै के खाउँ के खाउँ गर्छ।
होइन किन आत्तिएको, के भयो?
बिहान लुगा धुँदाखेरि औँठी त्यहीँ भित्र राखेको थिएँ, अहिले संसार खोजिसके कतै पाइनँ।
होइन कहाँ राखिस् त? तेरो ढङ्ग त कुनै काम ढकल नआउनु भएछ होइन।
ए बाबु के भयो तेरो आजमा?
केही भएको छैन,
रातो
अघि यहाँ पढ्नु
बाबु तैँले आमाको औँठी देखेछस्?
छैन मैले देखेको,
होइन सोध्दै त यसो जन्मिन्छ त। होइन यो बाउ कि म बाउ?
के मैले नै चोरे यसरी हेरिरहेको नि
होइन तँलाई कसले चोर्यो भने हो? देखेछस् कि छैनस् भनेर पो सोधेको तैँले। एक लाख गालामा थाहा पर्छस्।
जा बाबु जा, भित्र गएर मोमो खा।
खाएर पढ है बाबु, यसपालि पनि रिजल्ट बिग्रेको छ र।
यहाँ। नपढेको छु र भने हाम्रो कक्षामा तिनवटा विषय नलाग्दा के भएको र? मान्छेको पापा जोडा लाग्दा त भएकै छ।
जा जा बाबु, भित्र गएर मोमो खा, कराइरहन्छ नि बाबु।
हो ने पढ भन्छ।
होइन बच्चा घर आउनु पाएको छैन, तिमीलाई कराइहाल्न पर्छ।
कति करा यिनीहरू?
मेरो छोरा हो, नपढे पनि नपढोस्, यत्रो सम्पत्ति छँदैछ, मेरो छोरालाई बसी बसी खाने
यदि छाडा नछोड है, मैले टाउकोमा टेकेर मुखमा मुत्ला अनि बल्ल चाल पाउली।
मेरो कतै बाहिर पनि छैन।
अँ रहेछ रहेछ, त्यो त सारा दुनियाँ देखिरहेछ।
समाउनु भएको हो त? पहिला कुरा के हो बुझौँ न।
हो, समस्या नै हो उनीहरूको। घरबाट स्कुल जान्छु भनेर त निस्कन्छन्, तर उनीहरू स्कुल नआएको 2 हप्ताभन्दा बढी भइसक्यो। होइन, जान्छन् चाहिँ कहाँ यिनीहरू? कतै यिनीहरू गलत कदम त चालिरहेका छैनन्? मेरो डर चाहिँ यही हो। कस्तो गलत कदम म्याम? कुरा अलिक बुझिनँ नि।
म्याम, कतै तपाईँले यिनीहरू कुलतमा फसिरहेका छन् भनेर खोज्नु भएको हुँदैन नि।
हो, मेरो शङ्का नै यही हो। लगभग 15-20 दिन अगाडि हाम्रो स्कुलमा गाई गुइँचा हुँदा मैले उनीहरू दुवैजनाको खल्ती र झोलामा पानतलासी देखेको थिएँ। मैले उनीहरू दुवैजनाको खल्तीबाट चुरोट भेटाएँ। बच्चा हुन्, अज्ञानता र कौतूहलताले गल्ती गरे भनेर सम्झाइ बुझाइ गरेकी थिएँ। त्यसको भोलिपल्टबाट उनीहरू स्कुल आएकै छैनन्। त्यसैले तपाईँहरूलाई जानकारी छ कि छैन भनेर म बुझ्न आएँ। भए त कसैले सुख नदिने भए। बाउचैको हालत त्यस्तो छ, छोरो चाहिँ पनि बिग्रियो। हामीले हाम्रो बालबालिकाहरूको आवश्यकता पुरा गरेर मात्र होइन कि उनीहरूको जाति सङ्गत र व्यवहारबारे पनि चासो राख्नुपर्छ। खासमा म त आज बुझ्न मात्रै आएकी, तर मलाई यिनीहरूको चालचलन देखेर मेरो शङ्का साँचो साबित भएको लाग्छ। त्यसैले तपाईँहरू हतारमा कुनै कदम नचाल्नु होला है, बरु सरसल्लाह गरौँला। हस् त, अहिलेको लागि म लाग्छु।
कोकको उत्पादन सब तेरो छोराले देखाइहाल्यो नि। तैँले फुलबेला राखेको बुझिस्?
केही पनि नभन्नु बाबु। छोरछोरीले राम्रो गरे बाउको, नराम्रो गरे आमाको भन्नु हुँदैन। एउटी आमाले आफ्नो सन्तानलाई सकेको माया दिन खोज्छिन्, त्यो मायालाई पुलपुलाएको भन्न मिल्दैन। तर के गर्नु, त्यही मायालाई हाम्रो कमजोरी सम्झेर छोराछोरी बिग्रिँदा रहेछन्। ल भन्नुहोस् त बाबु, आदित्य त धेरै माया र पुगेसरी लाएर बिग्रियो, तर हाम्रो सम्राट
त्यो त तपाईँहरूको रातो दिनको झगडा र कचकचले गर्दा बिग्रियो। बिचराले कहिल्यै शान्ति पाएन।
I love you, Santa.
बाउचेको हाल यस्तो छ अनि
Sujila, मान्छे मरिसकेछ, मैले त थाहा नै पाइनँ।
किन रोएको?
यिनीहरू रोएकाले ओ सम्राटकी आमा, को मर्यो? मेरो बा, मेरो बा, मलाई छोडेको बिराम भए। अच्छा, हाम्रो बा त पहिल्यै मरेका होइन र भने बेकारमा रोएछु म त।
छोराहरू बिग्रेर हिँडेका छन्।
ए, रक्सी खाँदैमा कोही बिग्रिँदैन के? के पिर मानेर रोइराखेका तिमीहरू? मलाई हेर न, मलाई के म बिग्रिएको छु र?
लाज लाग्दैन तिमीलाई? तिमी पनि सधैँ छौ र? तिमीलाई तिम्रो जिम्मेवारी के हो, कर्तव्य के हो, केही थाहा छ? छोरो के हेर्दैछ होला, छोरी के हेर्दैछ होला, तिमीलाई केही थाहा छ?
ए, अब तैँले मेरो छोरछोरी हेर्न नसक्ने भइस्? गर्दैन चल, आजैदेखि म आफ्नो छोराछोरी आफै हेर्छु।
छोरो बिग्र रे।
अनि के मैले खाएको रक्सीले बिग्रियो त छोरा?
ए ल भाउजू, तपाईँहरूको किचल फेरि सुन्नु थाल्यो। के गर्ने कसो गर्ने छलफल गर्नुपर्छ। अहिले दाइले लिएर जानुहोस् त।
तेरो मात्र जग्गा छ, तेरो आमाले
बिहानी बनाउँछस् मुला जडे भात।
छोड, छोड मलाई,
छोड, छोड भने मलाई बाहिर जान दे, छोड।
छोड, मेरो हातको बन्धन खोलिदे।
मलाई किन पशु जस्तो व्यवहार गरेर राख्छस्?
छोड, म मर्न लागिसकेँ। अब म स्वतन्त्र भएँ।
छोड, अब म मेरो जीवन स्वर्ग झैँ बनाउँछु।
ओए दाइजी तिनीहरू
होइन हो भने
अब यिनीहरू हाम्रो बसमा छैनन्। यिनीहरूलाई रोक्ने हो भने हामीले कानुनको सहारा लिनै पर्ने हुन्छ। यिनीहरूले चालेको यो कदमले यिनीहरूको स्वास्थ्यमा असर र समाजमा विचलन मात्र ल्याएको छैन, यिनीहरूले कानुनको उल्लङ्घन पनि तोडेका छन्। अब यिनीहरू गाउँ, समाज, परिवार र टोलको मात्र नभई सिङ्गो देशको दोषी हुन्। त्यसैले तपाईँहरू यिनीहरूको पछि पछि जानुहोस्, म र सृजल चौकीतिर जान्छौँ। हवस्।
मैले भने होइन साथी लाग्छ भनेर, देखिस् लाग्यो नि त।
मेरो।
राम्रो गरिस्, कहाँबाट ल्याइस्यो?
जामुट ल्यायो भने प्लिज दिइहाल्ने यार।
दिन्न, लजा लैजा तेरो।
यसो नभन्ने यार, मैले चोरेको के मेरो सास अड्किन लागिसक्यो।
ओइ प्रवीण, आँखा मोटा गर, काम बिजनेस गर्ने कुरोको बाला।
दिन्न जा। ल।
ओइ केटा केटा, रात परिसकेको छ, हिँड्छौ।
जाऊ जाऊ।
ओइ आदित्य, हिँड्न।
ओइ आदित्य आइज, ओइ ओइ आइज भने।
ओइ बाजी, हिँड है, आउँदै गर।
म मर्न लागिसकेँ भने ओ मलाई पानी। ओइ आदित्य, ओइ आदित्य, ओइ हेर्नुहोस् त, बोल्दै बोल्दै
ओइ छोरा, कसले गरेर बाबु तँलाई? बाबु, बाबु, छोरा, के भयो बाबु तँलाई? बाबु, कसले गरेको बाबु तँलाई यस्तो? बाबु,
काका, आदित्यको नाडी नै छैन।
बाबु, के भयो बाबु तँलाई?
सर, लागु पदार्थको अत्याधिक प्रयोगको कारण मृत्यु भएको छ।
पोस्टमार्टमको लागि लैजाने व्यवस्था गर्नुहोस् र यस एरियामा रहेका लागु औषध प्रयोगकर्ता र त्यसका सप्लायर्सलाई पानी मुनि गए पनि कटघरामा उभ्याउनु टोली परिचालन गर्नुहोस्। कति भयो यिनीहरूले लागु औषध प्रयोग गर्न थालेका?
हामीले थाहा पाएको त त्यति भएको छैन, तर जब थाहा पाइयो ढिला भइसक्यो सर।
हामीले त साथीहरू चुरोट मात्रै खान्छन् भन्ने ठान्थ्यौँ, तर यहाँ त अवस्था गम्भीर पो भइसकेको छ।
कसैले पनि एकैपटक यसरी लागु औषध प्रयोग गर्दैन। यस्तै हामीले सामान्य सोचले अमलीबाट बिस्तारै बिस्तारै साथीभाइको सङ्गत, उपलब्धता र सहजताबाट नै नसालु पदार्थको अवस्थासम्म पुग्ने हो। यदि तिमीले पहिला नै यिनीहरूको बुबा आमा अथवा स्कुलमा भनिदिएको भए आज यस्तो दिन आउँदैन। हामी हाम्रो गाउँ, समाज, टोल र सिङ्गो देश विकास नहुनुमा सरकारलाई मात्र गुनासो गर्छौँ। तर हेर्नुहोस् त, आज हाम्रो देशलाई चाहिने युवा शक्ति कोही यसरी अकालमै ढलिरहेका छन् र कोही यसरी नसामा झुरिरहेका।
लागु पदार्थले भविष्यमा राष्ट्र निर्माता बन्नुपर्ने यस्ता कलिला मुनाहरू पक्रिन नपाउँदै नै मथिदिन्छ। यतातिर हामी कसैले ध्यान नै दिँदैनौँ, तर हामीलाई सुखी र खुसी परिवार, संस्कारी समाज र समृद्ध राष्ट्र चाहिएको छ। हाम्रा सपना पुरा गर्ने कडदाई मर्यो। नरुनुस् नरुनुस्, तपाईँले एक छोरा गुमाउनु भयो अनि यो देशले एक राष्ट्र निर्माता गुमायो। यदि हरेक विद्यालयमा लागु औषध विरुद्ध शिक्षा दिइन्थ्यो भने, हरेक आमा बुबाले आफ्नो छोराछोरीको साथी सङ्गत र व्यवहारमा बेलैमा ध्यान दिन्थ्यो भने, घरमा सभ्य संस्कार दिइन्थ्यो भने, समाजका अगुवाहरूले यस विषयमा चनाखो बन्थ्यो भने आज यस्तो घटना घट्दैन थियो। नेपालको कानुनले लागु औषध प्रयोग र कारोबारलाई कानुनी अपराध मानेको छ। परिमाण अनुसार 15 वर्षदेखि जन्मकैदसम्म र 5 लाखदेखि 25 लाखसम्मको जरिमाना तोकेको छ। यो घटनास्थल वरिपरि हेर्दा यिनीहरू सुरुवाती अवस्थामा छन्। यिनीहरूले आफ्नो जाललाई धेरै नै फैलाइसकेका छन्। अब यिनीहरूको माध्यमबाट यसको मुख्य कारोबारीसम्म पुगेर लागु औषधको जाललाई फोडेर यस गाउँ, ठाउँ र सिङ्गो देशलाई लागु औषध मुक्त एरिया बनाउनेछौँ। त्यसको लागि हामीहरूलाई तपाईँहरू सबैको साथ चाहिन्छ। दिनुहुन्छ नि साथ? दिनुहुन्छ नि
हिँड्नुहोस् त।